नमस्ते तपाई सम्पूर्ण दर्शक महानुभावहरूमा म खुबी पोखरेलको तर्फबाट आजको श्रृङ्खलामा भिन्नै तरिकाले उपस्थिति भएको छु, स्वीकार दिनुहोला र यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र सक्दो सेयर पनि गरिदिनु होला। फेसबुक सञ्जालमा नाङ्गो नाङ्गो फोटो राखेर नाङ्गो नाङ्गो भिडियो हालेर हरेक दिन चार चार पटक लाइभ बसेर 3 करोड नेपाली जनतालाई अपशब्द प्रयोग गरी गाली गलोच गरी निकै चर्चामा रहेकी मोटी पोक्ची भैँसी जस्तै देखिने चरित्रहीन युनिसा राईको बारेमा कुरा गर्दैछु। हजुर, म युनिसा राईको बारेमा कुरा गर्दैछु। धेरै दिनदेखि यो मोटी न मोटी भैँसी जस्तो देखिने बाँदरनी नाङ्गै भएर मान्छे मर्दाखेरि पनि नदेखाउने चिज देखाउँदै लाइभ भिडियो बसेर अपशब्द प्रयोग गरी हाम्रा नेपाली दाजुभाइले गाली गरिरहेको देखिरहेको थिएँ। यो भैँसी को रहेछ भनेर हिजो रिसर्च गरे। यो भैँसीसँग फेसबुकमा साथी रहेछु अनि तपाई दिदी पर्नुहुन्छ कि बहिनी पर्नुहुन्छ, तपाईको भिडियो हेरेको थिएँ मैले, किन यसरी दाजुभाइलाई गाली गलोच गर्दै भिडियो बनाउनु भएको छ? गुमा हात हालेपछि आफैलाई छिटा आउँछ, आफ्नो बदनाम आफै किन गर्नु भएको छ, के कति कारणले यस्तो शब्दहरू प्रयोग गर्नु भएको छ भनेर उसलाई म्यासेज पठाएँ। केही समयपछि रिप्लाई आयो, हेर्छु भन्दा त मलाई पनि धमाधम गाली गरेकी रहेछ साली मोटी पोक्चीले। ओइ मोटी भैँसी यता आइजा दोहोरी गाम, मैले पनि गाली गलोच गर्नुमा PhD pass गरेको मान्छे हुँ। एटिट्युडको कुरा नगर भैँसी, केटीले रगतले लेखेर लभ लेटर दिँदा म भेज हुँ, हरियो साग पातले लेखेर पठा भनेर फिर्ता गर्ने मै हुँ। ए मोटी तेरो चाकामा धमिरो लागोस्, नाकाको चुच्चोमा यात्रो पिलो आओस्, शरीरभरि लुतो आओस्, चिलाएर रातैभरि सुतो नबनोस्, कालो न कालो हाँई जस्तो पोइ परोस्, रौसी खाएर ओछ्यानमा मुत्ने पोइ परोस्। भयो कि अरू भनौँ? होइन, यिनीहरूको दादागिरी कहिलेसम्म चल्ने हो? केही दिन पहिला प्रचण्डलाई कट्टा हान्छु भन्दै साकार भन्ने मान्छे आयो। त्यो साले चाहिँ जड्या बौला नै रहेछ, जतिखेर पनि गाजामा झ्याप हुने। साले कुकुरले प्रचण्डलाई कट्टा हान्छु भन्छ, भुतुरो हान्छस् जाँठा प्रचण्डलाई कट्टा। एक झापड हान्ने आफै ठाउँको ठाउँ ढल्ने जस्तो मान्छे छ। यो साकार जड्या भन्दा अघि सीमा सुवेदी भन्ने च्याखुरी पनि आएकी थिए। इन्डिया गएर सबै नेपालीले जुठो भाँडा माझ्दै पैसा कमाउँछन्, नेपालीको औकात यति नै हो भन्दै 3 करोड जनताको अपमान गरेकी थिए। साली भातमारा नेपाली भएर नेपालीको अपमान गर्छे, मुम्बईमा मोदीको गु चाट्दै बसेकी चाहिँ साली ठुला ठुला कुरा गर्छे। साला सामाजिक सञ्जालमा जथाभावी गाली गलोच गर्दै हिँड्ने यी भातमाराहरूलाई अब सही बाटो देखाउनै पर्छ। यिनीहरूलाई कहिले घोप्टो पारेर, कहिले उत्तानो पारेर, कहिले टेबलमाथि खुट्टा राखेर चाकामा धमाधम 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 सिस्नो पानी लाउनै पर्छ, अनि बल्ल यिनी सुध्रिन्छन्। यी मूर्खहरूको मध्यनजर गर्दै म एउटा मुन्द्रे पार्टी बनाउँदैछु। अब फेसबुकमा जथाभावी बोल्दै हिँड्ने, फेक आइडी बनाई केटीहरूको फोटो राखेर सिधा केटीलाई बदनाम गर्दै हिँड्ने यी डाकाहरूलाई सुधार्न मुन्द्रे पार्टीको अत्यन्तै आवश्यक छ। खायो खायो छोराले कसम खायो, फेसबुकमा नाङ्गो फोटो र भिडियो हालेर जथाभावी बोल्ने यी डाकाहरूलाई सुधार्ने कसम खाए। अनि अर्को कुरो, श्रीमानले विदेशमा खुन पसिना एक गरी कमाएको धन सम्पत्ति बोकेर पहिला जाने, बैंसले मातिएर दुनियाँभरका नाटा पाल्दै हिँड्ने स्वास्नीहरू तिमी पनि सुध्रियौ, नत्र मुन्द्रे ग्याङले तिमीहरूको पनि उठीबास ल्याउनेछ। होइन, तिमीहरूको बुद्धि कहिले आउँछ? छोराछोरीका आमा भएपछि त आफ्नो इज्जत बचाएर राख्नुपर्छ नि। तिमीलाई के थाहा विदेशमा कति दुःख गरेर पैसा कमाउनु पर्छ भनेर। सबै धन सम्पत्ति बोकेर छोराछोरीको भविष्य अन्धकार पारेर श्रीमानलाई बर्बाद पारेर के पाउँछ? बेलैमा बुद्धि पुर्याऊ, नत्र तिमीहरूको पनि चाकामा धमाधम धमाधम सिस्नो पानी लाउन नपरोस्। अन्तिममा जाँदा जाँदै फेसबुकमा कसले के बोल्छ, कतिखेर के हाल्छ र उसको बदनाम गरेर पैसाको लालचमा झुटो न्युज बनाएर भाइरल गर्नलाई ढुकेर बसेका न्युज च्यानलवाला हो। ए अपराधी, तिमीहरू पनि सुध्रियौ, नत्र तिमीहरूको पनि उठीबास लाग्नेछ।